नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को तात्तातो खबर लिएर आइसकेको छु र अहिले जताततै चर्चामा आएको भनेको काङ्ग्रेसको विशेष महाधिवेशन छ र त्यसमा मैले अगाडि नै भिडियो ल्याइसकेको छु। त्यो भिडियो तपाईहरुले एकचोटि हेर्नै पर्ने हुन्छ र के कस्तो कारणले के के मागहरू राख्दै चाहिँ विशेष महाधिवेशनको आह्वान गरियो र किन गरियो भन्ने कुरा सम्पूर्ण माथि लिङ्कमा तपाईहरुले थिचेर हेर्न सक्नुहुन्छ। र आज भनेको अब विशेष महाधिवेशनको लागि चाहिँ के छ भन्दाखेरि पार्टीको संविधानले विशेष सत्र आह्वानको लागि चाहिँ 40% भन्दा बढी प्रतिनिधिहरूको चाहिँ हस्ताक्षर चाहिन्छ भनेको छ। तर यहाँ हेर्ने हो भने गगन थापाको टिमले पार्टीका सामान्य महाधिवेशन प्रतिनिधिहरूको 62% समर्थन चाहिँ दाबी गरिसकेको थियो र त्यही अनुसार आफ्नो पार्टीको संविधान अनुसार चाहिँ अघि बढ्दै गर्दाखेरि विशेष महाधिवेशन गर्दै गर्दाखेरि चाहिँ यहाँ एउटा ठुलै नै पार्टी टुक्रिने अथवा टुक्रिसकेको जस्तो अवस्था पनि देखिएको छ। र के भएको छ भन्दाखेरि जुन 11 पुसदेखि चाहिँ अस्तिबाट सुरु भएको विशेष महाधिवेशनमा आज आएर चाहिँ देउबा पक्षले सानेपामा केन्द्रीय समिति बैठकमा गगन थापा, विश्वप्रकाश शर्मा र महासचिव फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि निष्कासन गरेका छन्। ल हेर्नुहोस् त, यत्रो वर्षदेखि एउटै पार्टीमा सहकार्य गरिरहेको एकदम निकट व्यक्ति भनेको गगन थापालाई चिनिन्छ भने आज उनलाई नै चाहिँ निष्कासन गरिएको छ, त्यो पनि 5 वर्षका लागि पार्टीबाट। ल हेर्नुहोस्, सिटको लागि कति के के चाहिँ हुँदो रहेछ भन्ने हामीले यहाँ देख्न सक्छौँ है त। राजनीति भने कस्तो कुरा हो, कतिसम्म लोभी मान्छे हुन सक्छन् र सिटको लागि मान्छेले कति कुन हदसम्म के के गर्न सक्छन् भन्ने कुरा पनि यहाँ हामीले सजिलै देख्न सक्छौँ। किनभने गगन थापाको टोलीले जुन काम गरे, अहिले विशेष महाधिवेशन गरे, त्यो भनेको चाहिँ पार्टीकै संविधान अनुसार गरिएको थियो। तर भने आज शेरबहादुर टिमले चाहिँ के भनेको छ भन्दाखेरि भन्ने कुरा पनि छैन, यहाँ 5 वर्षका लागि चाहिँ सिधै निष्कासन गरेका छन् र उनले के भनेका छन् भन्दाखेरि अनाधिकृत भनेका छन्। र यो अनाधिकृत कसरी भयो कि जब आफ्नै पार्टीको संविधानमा चाहिँ लेखिएको कुराभन्दा चाहिँ बाहिरबाट भइरहेको छ देउवाको टिमबाट। भनेको मैले अघि भनिसकेको छु, 40% भन्दा बढी प्रतिनिधिहरूको हस्ताक्षर आयो भने विशेष महाधिवेशन गर्न सकिन्छ, कुनै पनि क्राइटेरिया राखेर कुनै पनि क्राइटेरिया मिट हुँदै गर्दाखेरि होइन। र अहिले कन्डिसन मिट भएको बेला यो गर्दाखेरि चाहिँ संविधान अनुसारै देखिएको छ, तर चाहिँ उनले अनाधिकृत भनेर चाहिँ यस्तो चाहिँ कदम उठाएका देखिन्छ है त। र जवाफमा चाहिँ गगन थापाले के भनेका छन् भने हामी आधिकारिक काङ्ग्रेस हौँ, प्रक्रिया अब रोकिने छैन र निष्कासनको वैधानिकतालाई प्रश्न गरेर चाहिँ उनले यसलाई निजी कम्पनीको निर्णय पनि भनेका छन्। ल हेर्नुहोस् त, एउटा कसैको यो निजी कम्पनीको निर्णय जस्तो भयो यो भनेर चाहिँ भनेका छन्। किनकि उनले के भने भन्दाखेरि मैले अघि जुन कुरा भने यो चाहिँ असंवैधानिक होइन, संविधान हाम्रो काङ्ग्रेसको जुन संविधान छ त्यही अनुसार गरेका छौँ भनेर गगन थापाले भनेको जस्तो देखिन्छ। र नयाँ नेतृत्वका लागि मतदान आज 8 बजे सुरु हुने पनि अनुमान चाहिँ गरिएको छ होइन। आज बेलुका 8 बजे चाहिँ चुनावहरू हुने कुराहरू चाहिँ आएको छ। अब के के हुन्छ होइन, यहाँ धेरै ठुलो चाहिँ परिणाम पनि आउन सक्छ, काङ्ग्रेस पुरै फुटेरै जान पनि सक्छ र भोलिको दिनमा चुनाव आउँदै गर्दाखेरि होइन, पर्सि फागुनमा त चुनावै छ र त्यो चुनावमा कसरी जान्छ भन्ने कुरा पनि यहाँ ठुलै चाहिँ होइन जनताहरूको प्रश्न आइरहेको छ। र आज के हुन्छ, भोलि के हुन्छ र भोलिका दिनहरूमा के हुन्छ, भिडियो आउने नै छ र अरू कुनै पनि राजनीतिक रिलेटेड भिडियो न्युजहरू अवश्य पनि लिएर आउनेछु। आजको लागि यति नै रहेको छ। जय नेपाल।